नमस्ते तपाईँहरू सबैजनालाई। कतिजनाको मनमा चाहिँ के रहेछ भन्दाखेरि बोधिसत्वहरूले चाहिँ प्राणीको उद्धार गर्ने हो अनि बुद्धहरू भनेको चाहिँ ध्यानमा मात्र बस्ने हो सोध्दो रहेछन्। त्यस्तो होइन, हामी बुद्ध हुनु नै प्राणीको हितको लागि हो। बोधिसत्वहरूको अभ्यास के हो? सम्पूर्ण प्राणीको हितको लागि म बुद्ध हुन सकोस् भन्छ। प्राणीको हितको लागि मात्र बुद्ध हुन सकोस् रे। त्यसकारण अभ्यास यसरी प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्ने मनमा आउने बित्तिकै त्यसलाई बोधिसत्व भन्छ। अनि बोधिसत्व दुई किसिमको हुन्छ, सांसारिक असांसारिक, होइन? अनि यसरी पारमिता यानबाट भन्ने हो भने चाहिँ 11 भूमि हुन्छ। दसौँ भूमिसम्म चाहिँ के भन्छ भने असांसारिक बोधिसत्व भनिन्छ, 11 भूमिमा चाहिँ बुद्ध भनिन्छ है। अनि उसले अभ्यास गर्दै जाँदाखेरि के हुन्छ भने हाम्रो भूमि भन्छ, एउटा स्टेज हुन्छ, 11वटा स्टेज हुन्छ। त्यसमा अनि सांसारिक व्यक्तिको अवस्थाबाट मुक्त भएर प्रथम भूमि पाउँछ। प्रथम भूमिमा चाहिँ दर्शन मार्ग भनिन्छ, जसमा चाहिँ शून्यताको प्रत्यक्ष दर्शन हुन्छ, सबै चिज सपना जस्तो लाग्छ र धेरै क्वालिटी हुन्छ, 1200वटा क्वालिटी, 12वटा क्वालिटी हुन्छ। हरेक एउटा क्वालिटीमा चाहिँ 100वटा, जस्तै प्रथम भूमिले आफ्नो शरीरबाट चाहिँ, प्रथम भूमिको बोधिसत्वले आफ्नो शरीरबाट एक क्षणमा 100वटा आफू जस्तै रूप निकालेर 100जनालाई एक क्षणमै टिचिङ दिएर एक क्षणमै उनीहरूलाई ज्ञानमा ल्याउन सक्छ। अनि दोस्रो भूमिमा त्योभन्दा 1000, तेस्रो भूमिमा त्योभन्दा बढी हुन्छ। यताउता गएर 11 भूमि भनेको बुद्धको अवस्थामा अब शरीरबाट अचिन्तनीय, सोच्नै नसक्ने रूपहरू निस्केर प्राणीको उद्धार गरिरहेको हुन्छ, होइन? भगवान् बुद्ध खालि त्यो ठिङ्ग त्यो गद्दीमा बसेको जस्तो ध्यान बस्थ्यो होइन, त्यो त एउटा लीला जस्तै हो। किनभने भगवान् बुद्धले भनौँ न सामान्य रूपमा बुद्धगयामा चाहिँ ज्ञान प्राप्त गरिसकेपछि उहाँले 4 आर्य सत्य कथा प्रवचन गर्नुभयो नि त, उहाँले 84,000 कथा प्रवचन गर्नुभयो नि त, होइन र? प्रवचन धर्मदेशना गर्नुभयो। यदि उहाँ बुद्धत्व प्राप्त गरेर धर्मदेशना नगर्ने भए, ट्वाल्ल भएर बस्ने भए, शान्त भएर बस्ने भए उहाँ ध्यानको आसन बसिरहन्थ्यो त, होइन? उहाँले 4 आर्य सत्य पनि बताएको छ नि। त्यसकारण भगवान् बुद्धहरूले बोधिसत्वहरूले भन्दा पनि करोडौँ सोच्नै नसकिने अचिन्तनीय तरिकाले प्राणीको हित गर्नुहुन्छ, बुझ्नुभयो? किरा फट्याङको रूपमा हुन्छ कि, चोरको रूपमा हुन्छ कि, हितैषी कल्याण मित्रको रूपमा हुन्छ कि, श्रीमतीको रूपमा हुन्छ कि, श्रीमानको रूपमा हुन्छ, कस्तो रूपमा हुन्छ, त्यस्तो रूपमा चाहिँ विभिन्न तरिकाले हित गर्नुहुन्छ। एउटै प्राणीलाई पनि हित गर्नलाई करोडौँ कल्प लागेर करोडौँ जन्म लिनु परे पनि लिनुहुन्छ, तर बिस्तारै बिस्तारै बाटोमा, धर्मको बाटोमा, संसारबाट तर्ने बाटोमा चाहिँ ल्याउनुहुन्छ। त्यसकारण बोधिसत्वहरूभन्दा पनि हाई क्लासको हुन्छ बुद्धको एबिलिटी। त्यसकारण गुम्बाहरूमा जाँदाखेरि ठिङ्ग त्यो ध्यान गरेर बसेको अवस्था त्यो खालि प्रतिमा मात्रै हो, एउटा सोच्ने तरिका मात्रै हो कि त्यही अवस्था हुन्छ भन्ने हुँदैन सधैँ। धन्यवाद।